जीवनको गोरेटोमा जोडिएका सम्बन्धहरूमा उतार चढाव आइरहन्छन्। घृणामा बदलिएको सम्बन्ध जीवनका लागि निकै भारी पर्न सक्छ। यस्ता सम्बन्धले असह्य पीडा दिन्छन्, तर पनि जीवनको प्रवाह रोकिँदैन। जीवनसाथीबाटै एसिड आक्रमणमा परी धेरै समय अस्पतालमा बसे पनि रामराजा थापा र जेनी खड्काले जिन्दगीको नयाँ बाटो समाएका छन्। दोलखाकी जेनीले 15 वर्ष पनि नपुग्दै काभ्रेका विष्णु भुजेलसँग प्रेम विवाह गरिन्। उनीहरूको एक सन्तान पनि जन्मियो। तर जब जेनीले विष्णुको जेठी श्रीमती भएको थाहा पाइन् अनि सम्बन्धमा फाटो आउन थाल्यो। श्रीमानको झुट थाहा पाएपछि उनी विष्णुलाई छाड्ने निष्कर्षमा पुगिन्। उनी विष्णुबाट अलग भएर माइतीसँगै हाँसी खुसी बस्दै आएकी थिइन्। त्यही बेला विष्णुले जेनीलाई काठमाडौँको कालो पुलमा भेट्न आउन आग्रह गरे। 2076 जेठ 1 गते साँझ जेनीले विष्णुलाई भेटेपछि भनाभन सुरु भयो। आफूलाई छोडेको रिस साध्ने योजना बनाएर आएका विष्णुले जेनीमाथि एसिड प्रहार गरे। 1.5 महिना अस्पतालमा उपचार गराएपछि जेनी शरीरभरि दाग र मनभरि पीडा बोकेर फर्किइन्। तर उनलाई सहयोगी मनहरूले दुखी भएर बस्न होइन, हिम्मतका साथ अघि बढ्न हौस्याइरहे। अहिले जेनी कुमारी बैंकमा जागिर खान्छिन् र विभिन्न सामाजिक गतिविधिमा सक्रिय छिन्। रामराजा थापा अहिले महान्यायाधिवक्ताको कार्यालयमा दर्ता शाखामा काम गर्छन्। उनी एसिड आक्रमणमा पर्नुभन्दा पहिले गाडी चलाउँथे। उनले 2069 सालमा धादिङकी प्रमिला न्यौपानेसित प्रेम विवाह गरेका थिए। उनीहरूका एक छोरा पनि छन्। तर श्रीमान श्रीमती बीच सुरु भएको खटपट अपराधमा पुगेर टुङ्गियो। 2076 फागुनमा श्रीमतीले एसिड प्रहार गरेर रामराजालाई शारीरिक रूपमा मात्र होइन, मानसिक रूपमा समेत आक्रमण गरिन्।
छोरोलाई भेट्न त मन त भइहाल्छ होइन। म अब आफ्नो छोरोलाई आफ्नो छोराछोरीमा जो माया त जसको पनि हुन्छ हो कि होइन। माया त अब उसको श्रीमतीको पनि हुन्थ्यो हुन त, अब उसले नै त्यस्तै गरेपछि कसरी माया गर्नु र मैले? अब आफ्नो छोरोलाई भेट्न त अहिले पनि मन छ, भेट्न पायो भने त भेट्ने नै हो।
एसिड आक्रमणपछि रामराजाको 8 चोटि शल्यक्रिया भइसकेको छ। चिकित्सकका अनुसार उनको उपचार अझै लामो समयसम्म चल्नेछ, तर पनि उनी जीवनको लय समात्दै अघि बढिरहेका छन्।
एसिड आक्रमणमा परेर तन र मनभरि घाउ बोके पनि जेनी खड्काले आफूलाई खुम्च्याएर राख्नु भएन। उहाँ अहिले योग्यता अनुसारको काम गरिरहनु भएको छ। आउनुहोस्, जेनी खड्का आज हाम्रो माझमा उपस्थित हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। जेनीजी, कार्यक्रममा स्वागत छ। तपाईँलाई एसिड प्रहार किन भएको रहेछ?
यो चाहिँ भन्न सकिँदैन कि एसिड उसले मलाई किन हाल्यो भनेर, किनभने कसैलाई पनि रिजन थाहै हुँदैन एसिड किन प्रहार गर्यो त। त्यो त प्रहार गर्ने व्यक्तिको मस्तिष्कमा हुन्छ नि त के हुन्छ होइन। तर मलाई चाहिँ जहाँसम्म मैले आफूले बुझेको रिजन चाहिँ के भने मैले उसलाई छोडेर बसेको थिएँ। उसलाई छोडेर बस्नुको कारण पनि त्यस्तै थियो, जहाँ रक्सी खाने, झैझगडा गर्ने। मलाई चाहिँ के लाग्यो भने यदि म आफ्नो जिन्दगी एक्लै जिउन सक्छु, आफूले गर्न सकिन्छ भने म किन कसैको दबाबमा बस्नु, किन कसैको कुटाइ खाएर बस्नु भन्ने हिसाबले मैले चाहिँ एक्लै बस्न थालेको थिएँ। सायद म एक्लै बसेको देखेर त मसँग फर्केर आउँछस् आउँदैनस् भन्दाखेरि म आउँदिनँ भनेर एन्सर दिँदाखेरि चाहिँ यदि त मसँग आउँदैनस् भने कसैको नि हुन दिँदिनँ भन्ने हिसाबले नै उसले मलाई प्रहार गरेको छ।
त्यो घटना पछाडि जीवनमा के के बदलावहरू आए?
तपाईँ कसरी कसरी यसलाई सामना गरेर अगाडि आत्मविश्वासका साथ उभिनुभयो?
मैले आफूले आफूलाई कहिले पनि नेगेटिभली मलाई यस्तो भयो भनेर चाहिँ मलाई कहिले पनि यो परेन, किनभने यो भए पश्चात म अझै धेरै निखारिएको, म अझै धेरै अगाडि बढ्न पाएको र प्लस धेरैको साथ सपोर्ट पाएको जस्तो महसुस गर्छु। यो एसिड अट्याक हुनुभन्दा अगाडि जेनी भन्ने को हो कसैले चिन्दैन थियो भने आज सबैले चिन्नुहुन्छ, that means सबैले माया गर्नुहुन्छ नि त। एक त्यो हो। अनि अर्को चाहिँ के भने अचेल पहिलाको जस्तो छैन जस्तो लाग्छ। अचेल हाम्रो युथहरूमा चाहिँ के छ भने यति भए तापनि केही छैन, एउटा सामान्यता हो नि भनेर लाइटली लिइदिनुहुन्छ नि त, जसले गर्दाखेरि पनि हामी एसिड भएकोहरू सबैलाई अझ सहज भएको हो क्या, हामीलाई केही पनि भएको छैन, सजिलै गरी हिँड्न सक्छौँ, खुला गरेर हिँड्न सक्छौँ भन्ने हिसाबले त्यसले गर्दा अझ धेरै आत्मबल बढ्दै गएको हो कि भन्ने लाग्छ है मलाई।
तपाईँले चाहिँ यो घटना पछाडि आफूलाई प्रगति गर्ने क्रममा मोडलिङमा पनि पुग्नुभयो, ब्याङ्कमा पनि पुग्नुभयो। अहिले त्यो सपना पुरा गर्दै गर्दाखेरि कसरी कसरी त्यो सपना पुरा गर्न सक्नु भएको छ? त्यसको लागि के के गुमाउनु भयो?
मैले गुमाउनु परेको चाहिँ केही पनि छैन, किनभने मसँग हजुरहरूकै हो, सबैजनाको साथ सपोर्ट नै हो, त्यही भएर मैले गुमाउनु पर्ने त्यस्तो केही पनि छैन। तर साथ भन्ने धेरैको पाएको छु। जस्तै मलाई सबभन्दा सुरुमा आज यहाँसम्म पुग्ने भनेको म अस्पताल हुँदादेखिको नै सबभन्दा सुरुमा साथ दिनु भनेको मलाई उज्जवल दादा नै हो नि त, जसले गर्दाखेरि चाहिँ उहाँ आउँदाखेरि नै उहाँको बोली सुन्दाखेरि नै त्यो मलाई छुट्टै एउटा इन्सपायर हुन्थ्यो क्या म उहाँको त्यो साथ सपोर्टले गर्दाखेरि नै। अनि ब्याङ्कमा जागिर पाउनु, मोडल हन्टमा लानु, उहाँको धेरै ठुलो साथ छ क्या मलाई, जसले गर्दाखेरि चाहिँ मेरो फादर होइसिन, सो म उहाँलाई एज अ मेरो फादर मान्छु क्या। अनि प्यारेन्ट्स नहुँदाखेरि उहाँले गर्नुभएको मेरो लागि भूमिका एकदम ठुलो थियो, जसले गर्दाखेरि चाहिँ अझ धेरै मलाई त्यो डर भन्ने नै हुँदैन क्या। सायद हुन्छ नि अचेल चाहिँ मलाई त्यस्तो के किसिममा डर लाग्दैन, किनभने यति त भइसक्यो अब चाहिँ के होला र भन्ने जस्तो लाग्छ क्या। अनि योभन्दा अरू केही हुँदैन भने म किन डराउने त भनेर आफूले आफूलाई खुल्ला गरी हिँडिरहेको हुन्छु।
जेनीजी, सामाजिक विसङ्गतिको यो घटना जस्तै अरू अरू कतिपय घटनामा परेकाहरूले चाहिँ बडा निराशा राखेका हुन्छन्। कतिपयले तपाईँमा एउटा आत्मविश्वास देखिन्छ, आत्मविश्वासका साथ निराश भएका मानिसहरू जो होला नि तिनलाई आत्मविश्वासका साथ भनिदिनुहोस् न जिन्दगीको बारेमा, जिन्दगी के रहेछ तपाईँको बुझाइमा त्यो घटना पछिको जिन्दगी?
म चाहिँ के भन्न चाहन्छु भने यो कुरामा चाहिँ प्रायः जस्तो छोरा मान्छे होस् छोरी मान्छे होस् सबैलाई सुन्दरता महत्त्व राख्छ होइन। सुन्दरता अलिकति पनि केही भएछ भने प्रायः जस्तो एसिड अट्याक हुने भनेको नि म तेरो सुन्दरता छिन्छु, कुरूप बनाइदिन्छु तँलाई, जसले गर्दा तँ मेरो भएनस् भने कसैको नि हुन दिन्न, तँलाई अनुहारै हेर्न नहुने बनाइदिन्छु भन्ने सोचले गर्ने हो नि त। अनि यदि हामीले सुन्दरता भनेको अनुहार होइन मनदेखिको सुन्दरता भयो भने मात्रै मान्छे त्यत्तिकै राम्रो हुन्छ। किनभने मुखले कोही राम्रो होस् यदि व्यवहार नराम्रो छ भने त्यो व्यक्ति त्यत्तिकै राम्रो लाग्दैन। कसैको मनदेखिको बोली नै राम्रो होस् त्यो व्यक्ति त्यत्तिकै राम्रो लाग्छ, चाहे अनुहारमा उसको अनेकौँ दागे किन नहोस्। सुन्दरतालाई महत्त्व नदिएर व्यक्तिलाई महत्त्व दिने, उसको व्यवहारलाई महत्त्व दिने हो भने सायद एसिड त्यो हाल्ने मान्छेको सोच पनि के हाल्नु यो त्यत्तिकै मान्छेहरूको हुन्छ नि एउटा सोच सायद अलिकति तल पर्छ कि जस्तो लाग्छ है मलाई चाहिँ।
समाजले कसरी त्यो चेतना जागृत गर्ने होला कि जसुकैको जहाँसुकैको भए पनि मैले बोल्नुपर्छ, अथवा मेरो घरभित्र यस्तो हुन दिनुहुन्न, अथवा सामाजिक विसङ्गति अन्त गर्न मानवीय संवेदना जागृत गर्नुपर्छ, कसरी जागृत गराउने होला? तपाईँ के भन्नुहुन्छ समाजलाई एकपटक भनिदिनुहोस् न।
प्रायः जस्तो हाम्रो समाजमा चाहिँ के छ भने सहयोग भन्ने एकअर्कालाई एकदम धेरै कम हुन्छ क्या। जबकि त्यो घटना हुँदाखेरि चाहिँ त्यो घटना पश्चात धेरैजना आउनुहुन्छ सहयोग गर्नलाई, त्यो घटना हुँदाखेरि चाहिँ कोही पनि आउनुहुन्न। जब मलाई भएको थियो, मलाई हुँदाखेरि कालो पुलमा हुँदाखेरि बचाउ मलाई एसिड हालिदियो भनेर म चिच्याउँदै लगभग पुलिस स्टेसन अगाडि थियो, सब्जी मन्डीहरू सबै त्यहीँनिर थियो क्या। कतिजना बचाउ बचाउ भन्दाखेरि सबैजना जस्ट हेरेर बसिरहनु भएको थियो, सहयोग भने कसैले केही गर्नुभएको थिएन। यहाँसम्म नलेज थिएन कि कसैलाई पानी हालिदिनुपर्छ भनेर, त्यो त ठिकै छ, तर हस्पिटल लाने समेत कसैले आँट राख्नु भएन क्या। एकजना दिदी स्कुटीमा आउनुभयो, के भयो नानी भन्दाखेरि दिदी मलाई एसिड हाल्यो बचाउ भनेपछि त्यो दिदीले ट्याक्सीमा हालेर दिदी अगाडि म पछाडि गएपछि गाडी ट्याक्सीमा पछाडि गएर अनि बल्ल अस्पताल पुर्याएको हो क्या। भन्न खोजेको चाहिँ के भने यदि हामीले तुरुन्तै एक्सन लिन सक्यौँ भने त्यतिखेर उसको र मेरो त्यो बाटोमा धेरै ठुलो झगडा परेको थियो क्या। मान्छेहरूले फर्की फर्की हेरेर गइरहेको थियो, तर कसैले पनि आएर एक वचन सोधेन कि तपाईँहरू किन बाटोमा झगडा गर्नुभएको। सायद कसैले एक वचन मात्रै सोधेको भए पनि ऊ डराएर आफ्नो बाटो हिँड्थ्यो, म आफ्नो बाटोमा लागिसकेको हुन्थेँ नि त। घटना भन्नुभन्दा पछाडिभन्दा अगाडि नै सायद अलिकति इन्भल्भ भइदियो भने आफूले थोरै गाली खाँदाखेरि कसैको जिन्दगी बन्छ भने किन त्यो नगर्ने त भनेर म एउटा हाम्रो समाजमा चाहिँ एकदम धेरै सुझाव दिन चाहन्छु कि बुढाबुढीको झगडा भनेर कोही कदापि पनि पछाडि नहट्नु भयो हुन्छ। कति बुढाबुढीकै झगडाबाट कति धेरै ठुल्ठुलो घटना घटिरहेका हुन्छन् नि त। त्यही भएर सकभर चाहिँ यदि आफूले दुई वचन सुन्नु छ भने पनि दुई वचन सुनेर केही जाँदैन, इन्भल्भ भइदिनुहोस्, त्यो सबभन्दा सुरुमा साथ चाहिँ त्यहाँनिर दिइदिनुहोस् भन्न चाहन्छु। अनि सहयोग र साथ त्यतिखेर दिनुहुन्छ जहाँ नाम आउँछ। प्रायः जस्तो मैले देखेको कुरा त्यही नै हो, धेरै कमले मात्रै मनदेखि गर्नुहुन्छ क्या।
सहयोग साथ भनेको चाहिँ मलाई चाहिँ लाग्छ मनदेखि गर्नु नै सबभन्दा सायद त्यो सेवा भन्नुहुन्छ नि, सेवा भनेको मनदेखि गर्नुमा हुन्छ, देखावटी होइन, होइन। हामीलाई जस्तै उज्जवल दादाले मलाई जति गर्छ, मलाई हस्पिटलमा भन्दा उहाँले मलाई आज साथ दिनुभएको छ ब्याङ्कमा जागिर दिएर, त्यो मेरो लागि सबभन्दा ठुलो हो क्या। सायद उहाँले यसको ठाउँमा 50,000, 1 लाख, 2 लाखै दिनुभएको हो नि, त्यो मेरो लागि थियो, पैसा दिनुभयो उहाँले मलाई दिइसकेको थियो भने एउटा मेमोरी हुन्छ, तर यो त्योभन्दा ठुलो मेरो लागि यो हुन्छ क्या। साथ सहयोग भनेको चाहिँ मान्छे अगाडि बढ्नलाई दिनुहोस्, दुई चार पैसा दिएर त्यो फोटो खिचेर फेसबुकमा हालेर मलाई त्यो फिट्टिकै मन नपर्ने काम कि, किनभने प्रायः जस्तो यो चाहिँ हुन्छ नै क्या, हस्पिटलमा आउने 10,000 दिने दिएको जस्तो गरेर यसरी फोटो खिचेर बिमारलाई समेत फोटो खिच्न लाउँछ क्या, कस्तो हुन्छ होला त्यो बिमारीलाई, उसको त त्यो प्रचार गरे जस्तो भयो नि त। सकभर त्यो चाहिँ नगरिदिनु होला भनेर म चाहिँ यो एकदम ठुलो मेसेज गर्न चाहन्छु सम्पूर्णमा होइन, त्यो नगरिदिनु। अनि अर्को आत्मबल बढाउनलाई चाहिँ सायद आफूले नै बुझ्नुपर्ने कुरा हो यो, मसँग चाहिँ खासै वर्ड छैन यसमा चाहिँ मैले के भन्नु भने।
मित्रहरू, कसैको पनि आत्मबल बढाउनका लागि पैसाले भन्दा पनि प्रेमले साथ दिनुपर्छ। अहिले जेनीजीले भन्नुभयो, अनि जेनीजीले यो पनि भन्नुभयो कि सौन्दर्यको प्रारम्भ मुहारबाट होइन, मनदेखि नै हुन्छ। यहाँहरूलाई जानकारी गराउँ कि जेनीजीले मिस नेपालमा प्रतिस्पर्धा गर्ने आकाङ्क्षा पनि राख्नु भएको छ। उहाँको प्रतिस्पर्धा गर्ने त्यो आकाङ्क्षा र विजय हासिल गर्ने सङ्कल्प सफल हुन सकोस्। आउनुहोस्, उहाँलाई हौसला प्रदान गरौँ। हस्, कार्यक्रममा सहभागिताको लागि म यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
The Horizon Multimedia को प्रस्तुति Global IME Bank presents Aina in association with Chaudhary Foundation, powered by ING Group, title sponsor
Global IME Bank, सबैका लागि bank.
In association with Chaudhary Foundation, powered by
ING Group, transforming lives through education.
Co-sponsored by
Machhapuchhre Bank Limited, सबल, उत्कृष्ट एवं विस्तारित।
Supported by
2 PM Noodles, life so awesome.
Fueled by
PLO Lubricants, an ISO certified company.
Education Partner
Expert Education and Visa Services.
Rely on expert.
Remittance Partner City Express Money Transfer. जहाँ नेपाली त्यहाँ City Express.